हेलो नमस्ते अनि स्वागत छ फेरि पनि मेरो एउटा अर्को भिडियोमा, मेरो युट्युब च्यानलमा स्वागत छ भन्नु खोजेँ क्या। आज 22 गतेको दिन, आजको दिन घाममा बसेर मैले भ्लग स्टार्ट गरेँ है। आज न्यानो घाम छ। मेरो बच्चा कराएको क्या। अब मेरो बच्चा उहाँ बोर्डिङको गाडी चढ्नको लागि आमासँग बसिरहेछ। अनि हामी छौँ दुईजना यहाँनिर, यो दिदी यता, उता मिस्त्रीहरू आइपुगेका छन्। आज बनाउनु पर्ने हुन्छ धेरैवटा काम। आज मेरो टेबल बनाइदिन्छ जस्तो छ, मेरो कटिङ टेबल बनाउँछ नि त, फिनिसिङ गर्दै होइन। यिनीहरूले कटिङ टेबल बनाइदिन्छ र अनि म कपडा काटेर सिलाउन बस्छु भनेको 2 दिन यतिकै वेस्ट गयो। अब आज चाहिँ म भुइँमै भए पनि कपडा काट्न मैले सुरु गर्नुपर्ने हुन्छ, किनकि आज 22 भइसक्यो। मैले कपडा दिनको लागि मसँग टाइम धेरै छैन, कपडा थुप्रिरहेको छ, तनाव हुन्छ कि है, त्यही भएर। अनि के छ हौ तपाईँहरूको हालखबर? घाम लागेको छ कि छैन? हाम्रो त दह्रो लागेछ आज त, न्यानोवाला घाम लागेछ। अनि हाम्रो टोलतिर क्या बाइक चोरी भइरहेछ अरे भयङ्कर पाराले। यो दिदीले हिजोदेखि खबर दिनुभएको, मान्छेहरूको बाइक चोरी भइरहेछ अरे। डरै मर्दछ। हाम्रोतिर कहिले प्लास्टिकको बाटा चोर्न आउँछ, कहिले बाइक चोर्न आउँछ, थरी थरीका छन् भने। यो दिदीको घरको त कुकुर पनि चोरेर लग्यो है, कुकुर धरी छोडेन। कस्तो राम्रो के छ, हम आपके हैं कौनमा देखाएको छ सेतो कुकुर, त्यो टाइपको कुकुर थियो दिदी घरमा, सानो पुन्टे कुकुर। मेरो पहिला पहिलाको भ्लगमा छ त्यो फुच्चे, यहाँ अगाडि बसिरहेको हुन्थ्यो। कुन चाहिँ स्कुटी चढेर आएर अर्काको घरको कुकुर सर्लक्क स्कुटीमा हालेर टाप रन्काएछन् क्या। यस्ता पनि मान्छे हुन्छन्। लाज सरम भन्ने चिजहरू पचाइसके मान्छेले। अब हुँदा हुँदा घरको कुकुर धरी चोर्ने भनेपछि कुन हदसम्म पुगिसक्यो क्या मान्छेहरू, छि भन्ने लाग्यो मलाई त। एनिवेज, दिनको सुरुवात भइसकेको छ, मेरो भ्लगको पनि सुरुवात भइसकेको छ। यही भन्नको लागि सानो भ्लग गरेँ, बाँकी चाहिँ दिनभरिमा गर्नेछु। अहिलेको लागि चाहिँ विश्राम। आज पनि मेरो काम जारी नै छ, लुगा सिलाउँदैछु, त्यही भएर दिनभरि लुगा सिलाउनमा बिजी है। आयामा गल्छ हौ, थाकिन्छ। कपडा सिलायो भनेर मात्रै के भन्नु, कस्तो गल्छ। मेरो घरको हालत यस्तो बिजोग छ कि। आज त एउटा लेहेङ्गा चोलो मात्रै बनाउनु भ्यायो है। लेहेङ्गा यहाँ छ। मलाई कस्तो एउटा डमीको आवश्यकता परेको के भाइ, कहाँ गएर किन्ने होला के डमी है? कपडा सजाउने डमी क्या, कपडा बनाउने डमी, सजाउने भन्दा पनि कपडा बनाउने डमी, त्यो किन्नु परेको कि कहाँ गएर किन्ने होला, मलाई त्यो नै थाहा भएन। थाहा भएको मान्छेहरू कसैले मलाई यसो खबर गरिदियो हुन्थ्यो। यो एउटा लेहेङ्गा बनाएको छु, चोली उता रेडी भइसकेको छ। आजको लागि योभन्दा बढी गर्न सकिँदैन होला, किनकि त्यहाँ पनि हेर्न जानुपर्छ। भर्खर पनि म गएर आएको, तिनचोटि गइसकेँ हेर्नलाई। आज त एउटा भए पनि काम सकाइदिन्छ कि भनेको, फर्निचरको के सकाउनु र भगवान्, कराएर म त भर्खरै। तिमीहरूलाई त घाटा हुन्छ यसरी काम गऱ्यो भने यहाँनिर। ल, अब फेरि एकछिन जानुपर्ने छ ऊ परतिर। आज पनि म जान भ्याइनँ नि भाइ साँच्ची, बिपी चेक गर्नलाई। आज पनि बिहान उठ्दाखेरि यो मेरो तालु यस्तो फुट्ला जस्तो भएको थियो नि बाबा, यस्तो के भएको के, 2-3 दिन भयो, मलाई लास्टै टेन्सन भइसकेको छ कि। हेल्थले पनि, हेल्थले एकदम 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 तनाव दिइरहेको मलाई चाहिँ आज। ल, यो फोहोरलाई म सफा गर्छु, यस्तो बिजोग छ हालत। एकछिनपछि भेट्छु। हेर्नु होला मेरो बच्चाको हालत यस्तो छ। बोर्डिङबाट आएपछि बेटा मामुले बनाइदिएको भिडियो, भिडियो नबनाउनु भन्छ कि, यसलाई देखाइ देखाइ बनाउँदैछु त्यही भएर। ए, मैले बनाइदिएको भिडियो। ससम यस्तो फोहोरी छ, नाक पनि फोहोर छ। ऊ ऊ ऊ। त किन फ्याँकेको? बनाइदिन्छु म, झन् बनाइदिन्छु। यही हो ससम, एकदम फोहोरी। बोर्डिङबाट आएपछि खालि फोहोर मात्रै खेल्छ, माटो मात्रै खेल्छ, हातभरि फोहोरै फोहोर छ। यही हो, यही हो फोहोरी ससम, हो कि होइन? यही हो फोहोरी ससम। रोयो, मेरो बच्चा रोयो। यति यहाँ बन्दै छ हौ। आज पनि सकिने कुनै छाँटकाँट छैन, कुनै छाँटकाँट छैन सकिने। आज पनि त्यत्रो काम भइरहेछ। मेरो पुन्टे वहाँ रोएर हैरान। यो मेरो किचनको लागि बनाएको। किन हौ, किन, किन हौ? यो रुन्चे ससम। होइन, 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 होइन। रुन्चे ससम। होइन, होइन, मेरो बेटा मामा जिस्काएको के? मामा दिन्छ यी लौरो। यहाँ यसले अघि रिसल यहाँ हुर्राइसक्यो यसको। ए, ल।
मामु जिस्काएको के बेटालाई, मामु जिस्काएको, मामु जिस्काएको हो। होइन, मेरो बेटा गुड बेटा हो, मेरो गुड बेटा हो, मेरो गुड बच्चा, गुड बच्चा हो, good, no bad. Oh my God, धुलै धुलो आएर रहेछ। आमा किन बस्यो यहाँ बेटा? धुलो आयो बेटा, उता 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 उता। यो धुलोमा आमा झन् यो धुलोमा बस्नु हुँदैन कि। हर्रे हर्रे, के भयो? हँ? लु यहाँ बस्ने आउनु नि त। के भयो ससमलाई? कहाँ हिँड्नु भएको? रात पर्यो, आजको दिन पनि यतिकै बित्यो। मेरो सानो पुन्टुडो यहाँ छ, बुढाहरूको खेल्ने रमाइलो यता छँदैछ है। आज त आज मात्रै होइन क्या, दुई चार दिन, दुई चार दिनमा होइन, हप्ता दिन भइसक्यो होला म त्यस्तै भएको, घरैमा मात्रै, जति बेला पनि घरैमै मात्रै, घरकै काममा मात्र व्यस्त। यहाँ बुढाहरू किन चिच्याइरहेछ भनेर हेर्न आएको छु। ओइ के गरे? चिच्याइ पो रहेछ तिनीहरू त, के भएछ भनेर खास हेर्न आएको, तर खेलिरहेको रहेछ। ए खेल्दै रहेछ तिनीहरू, चिच्याएको देखेर मात्रै आएको म खास, के भएछ भनेर। के भयो डल्लो? हो ल जाउँ जाउँ जाउँ, घर जाउँ घर जाउँ घर जाउँ, ल हिँड्नु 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 हिँड्नु। ल हिँडेको अब म घरतिर। आजको लागि भिडियो पनि यति नै। आज धेरै खिच्न पनि पाएन, भिडियो बनाउनु पाएन धेरै। त्यही त हो, दुई चार दिनदेखि धेरै बिजी छु काममा मात्र, त्यही भएर हो, पैसा पनि त कमाउनु पऱ्यो। ल आजको लागि भिडियो यहीँ रोक्दैछु म, बाँकी कुरा भोलिको भिडियोमा हुनेछ। भोलिको भिडियोमा फेरि पनि भेट हुने नै छ। तबसम्मको लागि भिडियोलाई हेरेर लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला, अनि जसले सब्सक्राइब गर्नुभएको छैन च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै म चाहिँ छुट्टिन्छु। Tata, bye bye, good night, भोलि भेटौँला।